हेलो साथीहरू, नमस्कार। मेजरले म चाहिँ अहिले बेलनाई 3को सेक्टर डीबाट चाहिँ पुरानो आम्दा जाँदैछु। हेर्नुहोस्, यो देखिरहनु भएको सेक्टर D3को भिडियो एकदम राम्रो नेवाराको उयो छ होइन। विशेष गरी तपाईँहरूलाई चाहिँ म जङ्गबहादुर मगरको तर्फबाट चाहिँ क्याम्पको बसाइहरू बेलनाई 2, 3, खुट्नाबारी, गोल्दा, पत्री विभिन्न देखाउँदै लाँदा चाहिँ आज चाहिँ तपाईँहरूलाई म यो चाहिँ सेक्टर D3 यो चाहिँ यस्तो टर्निङहरू है, यो देख्न सक्नुहुन्छ। म चाहिँ अहिले बाइकमा राइड गरिरहेको छु। पछाडि चाहिँ मेरो नानाको छोरी सम्झनाले चाहिँ क्यामेरा गर्दैछ भने हेर्नुहोस्, यो क्याम्पको बसाइ अहिले निकै चेन्ज भएको छ। पहिला चाहिँ बाक्लो बस्ती होइन, त्यसै गरी चाहिँ अहिले पनि बाक्लै छ, तर पहिला चाहिँ एकदम हट मिलेर थियो भने अहिले चाहिँ अलिकति हटहरू मिलेको छैन। तर बेराहरू, कोलाको रुखहरू, किम्बुहरू होइन, नेबरा त्यस्तै छ, ग्यापहरू त्यस्तै। यो चाहिँ बेलनाई 3को सोह्र घरेको उकालो है। यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ म चाहिँ यो चाहिँ सोह्र घरे हो। पहिला यहाँ कसायहरू राख्नुहुन्थ्यो नि त, त्यसले गर्दाखेरि यहाँ म सोह्र घरेको देखेँ। यतापट्टि चाहिँ म चाहिँ यहाँनिर आमालाई भन्दै ल है म सोह्र घरदेखि लागेँ। बेलनाईको मेन रोड आइपुग्यो है। बेलनाई 3 र बेलनाई 2 जोडिने मेन रोडको बाटोमा आइपुगेर अहिले चाहिँ म यहाँ बेलनाई 3तिरको भिडियो देखाइरहेको छु। अहिले चाहिँ धेरै कुरोहरू चेन्ज भएको छ। पहिलाको वाइएफसीको यो ग्राउन्ड देख्न सक्नुहुन्छ। यो साइड चाहिँ मेन रोड। पहिला चाहिँ यहाँ चाहिँ गर्मीमा यति धेरै मान्छे हुन्छ, त्यसै गरी बाङ्गे जाने, काममा जाने विभिन्न कुरोमा चाहिँ यति धेरै मान्छे हुन्थ्यो क्या यहाँ। अनि यो चाहिँ बाँस, अझै पनि बाँस बेच्नुहुन्छ हाम्रो विशेष गरी क्याम्पमा चाहिँ बस्दाखेरि अहिलेसम्म पनि बाँस एकदम युज गरिरहेको छ। यो चाहिँ बर पिपल भने अब हामी चाहिँ ब्यारेक छेउ आइपुग्यौँ। यहाँनिर पहिला हाम्रो अङ्कलले मोमो बेच्नुहुन्थ्यो, लास्टै मिठो बेच्नुहुन्थ्यो। यो चाहिँ पहिला बेलनाई 3को चाहिँ आइएमको सुरुमा उयो गर्छ नि, त्यो गर्ने ठाउँ हो। अनि यता चाहिँ ब्यारेक तपाईँहरूलाई थाहै छ, यो चाहिँ ब्यारेक हो। अनि हाम्रो बेलनाईको मेन द्वार होइन, मेन गेट दाइलाई हाई गरेर चाहिँ म बेलनाई 3को यो कदम घारीहरू देखाउँदैछु। यो साइड चाहिँ अहिले पहिला पनि बजार थियो, उठाएको थियो, फेरि बजार भएको छ भने यो चाहिँ बेलनाई 2को बाङ्गे बजार है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बाङ्गे बजार पनि धेरै चेन्ज भएको छ है पहिलाको भन्दा। यहाँ भोटेन दिदीको यता दोकान छ भने यता मन्दिर पनि धेरै राम्रो निर्माण भएर अहिले एकदम राम्रो भएको छ। यो मन्दिरमा पनि हाम्रो क्याम्पको भक्तजनहरूले पनि धेरै श्रद्धालु भक्तजनहरूले सहयोग गर्नुभएको छ। अनि यो अहिले चाहिँ नयाँ घर बनेको छ है। यहाँ पहिला वेस्टर्न, नेत्र वेस्टर्नदेखि यतापट्टि थियो, त्यहाँ चाहिँ अहिले नेत्र अङ्कलको यतापट्टि चाहिँ बनेको छ भने यो चाहिँ बेलडाँगी सेक्टर ए को लाइनमा चाहिँ चौतारा थियो नि त, यहाँ होस्ट कम्युनिटी बाङ्गेदेखि यतापट्टि त्यो देखाउँदैछु। यो चाहिँ बेलनाईको सेक्टर A1 भने यो सेक्टर ए जाने बाटो, टिआरएसएस जाने बाटो। अहिले चाहिँ यो कदमघारीमा सुँगुरहरू पाल्नु भएको छ होइन। यो कदम फुल चाहिँ को कोले खेल्नु भएको थियो तपाईँहरूले कमेन्ट गर्नु होला। यो टिप्परलाई चाहिँ फेरि जेमराज भनेर पनि भन्छ, एकदम मलाई लास्टै डर लाग्छ साथीहरू। यो चाहिँ बेलनाई 2को तल्लो साइडको है। यहाँ चाहिँ अहिले निकै चेन्ज भएको छ। विशेष गरी यहाँ चाहिँ रोड आएर एकदम राम्रो भएको छ। पहिला चाहिँ अफरोड थियो भने अहिले चाहिँ रोड आएर एकदम सुन्दर भएको छ भने यहाँ यो चाहिँ बेलनाई टिआरएसएस यतापट्टिको जङ्गल, वन अफिस यतापट्टि होइन, म देखाइरहेको छु। यो साइड चाहिँ अहिले बिल्डिङहरू दुई तले होइन, एक तलेहरू बनेको छ भने एकदम राम्रो। अहिले चाहिँ पहिलाको टाँडेहरू थियो नि त, यो चाहिँ ओरिएन्टेसन गर्ने ठाउँ बेलनाई 2, 3, 1को चाहिँ ओरिएन्टेसन गर्ने ठाउँ। यहाँ चाहिँ ओरिएन्टेसन गर्नु मलाई पनि लास्टै आउने रहर थियो, तर मेरो चाहिँ रहर पुरा हुन सकेन। बन्जा चाहिँ क्याम्प है, यो चाहिँ बन्जा चाहिँ यहाँ चाहिँ पुरा फुलिरहेको छ। यो चाहिँ शिर्षी फुल है, एकदम राम्रो। आज दिन पनि एकदम मजाको छ, त्यही भएर एकदम राम्रो प्राकृतिक कुरोहरू एकदम राम्रो देखिएको छ साथीहरू। भने म चाहिँ तपाईँहरूलाई आज चाहिँ बेलनाईदेखि दमक पुग्नु कति मिनटसम्म लाग्दो रहेछ भनेर मैले चाहिँ एउटै भिडियो स्टप नगरी मैले सरर क्याम्पदेखि नै सरर गर्दै लाँदाखेरि अहिले म बेलनाई 1 आइपुगेको छु। बेलनाई 1मा यहाँ चाहिँ पहिला बेलनाई 1को उयो सुँगुर पाल्ने ठाउँ थियो भने अहिले चाहिँ घरहरू मेन्टेन भइसकेको छ। यता चाहिँ पुरानो घरहरू छ। बेलनाई 1को बाङ्गे बजार आइपुग्नुमा मात्रै केही छिन बाँकी छ है साथीहरू, केही छिन आइपुगिहालेँ। हेर्नुहोस् बेलनाई 1को बाङ्गे बजार भने यो चाहिँ बेलनाईको एकदम राम्रो फुटबल ग्राउन्ड होइन। अनि उहाँ एसएमसी नभनौँ, अहिले चाहिँ सिएमसी भएको छ। यो चाहिँ बेलनाईको बाङ्गे बजार है, बाङ्गे बजार। यहाँ चाहिँ होटेल लाइन थियो भने यता पनि होटेल लाइन सेकुवाहरू पाउँथ्यो। त्यसै गरी यहाँ बिनम दाईको वेस्टर्न थियो, अनि यताखेरि फोटो स्टुडियो थियो होइन। यो साइड तपाईँहरूलाई थाहा छ, अहिले चाहिँ धेरै चेन्ज भएको छ। यहाँ माथि छ नि, अब बाँसघारी आइपुग्न आँटेको छ है हामी। यहाँ चाहिँ पहिला कम्प्युटर सिकाउँथ्यो नि त त्यहाँनिर। अब चाहिँ हामी बाँसघारीको लाइन आइपुगेको छौँ। हामी चाहिँ बाँसघारी आइपुग्न आँटिसक्यौँ है। यो चाहिँ बेलनाई चोक हो। योदेखि हामी लगभग बाँसघारी आइपुग्यौँ। यो बाँसघारीमा चाहिँ पहिला चाहिँ हामी एकदम डर लाग्थ्यो क्या, किन भन्दाखेरि यो बाँसघारीमा चाहिँ डाकाहरू लाग्ने, तर्साउने विभिन्न कुरोहरू भन्थ्यो नि त। तर अहिले बबाल दामी बाटो भएको छ है साथीहरू। यो बाटो चाहिँ एकदम दामी भएको थियो। तपाईँहरू यो बाटोमा चाहिँ होइन, पहिला अफरोड हुँदा अथवा पहिला अहिले सानो बाटो थियो नि त, त्यतिखेर साइकलमा होइन दमक, त्यसै गरी काममा अनि विभिन्न तपाईँहरू होइन सब्जीहरू लिन, सपिङ गर्नु, विभिन्न कुरोहरू गर्नु जानुभएको थियो भने कमेन्ट गर्नु होला। त्यसै गरी त्यतिखेर बस चल्थ्यो, पुष्पाञ्जली बसहरू चल्थ्यो होइन। अनि तपाईँहरूलाई पहिला पहिला चाहिँ रिक्साहरू पनि चल्थ्यो है। यो रिक्साहरू तपाईँहरूलाई कतिको थाहा छ है, कमेन्ट गर्नु होला। अहिले चाहिँ यस्तो राम्रो सुन्दर एकदम मजाको दामी बाटो बनेको छ। लगभग यहाँदेखि दमक पुग्नको लागि चाहिँ अहिले धेरै कुरोहरू चेन्ज भएको छ साथीहरू। यहाँनिर चाहिँ पहिला टाढे घर थियो भने अहिले चाहिँ ऊ पर बिल्डिङहरू बनिँदैछ त्यो सिसै सिसाको। विशेष गरी दमकदेखि बेलडाँगी आउने ठाउँमा चाहिँ पहिला चाहिँ विशेष गरी टाढे घरहरू धेरै थियो। यो चाहिँ पुरानो बिल्डिङ हो, यहाँ नयाँहरू बिल्डिङहरू बनिँदैछ। यो चाहिँ हामी लगभग देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई नयाँ कुरो भनेको रोड बनेको छ, बिल्डिङहरू होइन, चोकहरू, त्यसै गरी सटरहरू छ भने यहाँनिर चाहिँ फन पार्क बनिएको छ है। अलिकता यहाँ बिल्डिङहरू भइगयो। यहाँदेखि यता चाहिँ फन पार्क, खरायो कटेज यहाँहरूलाई कतिको थाहा छ। खरायो कटेज पनि एकदम बबाल चलेको ठाउँ हो भने यतापट्टि चाहिँ अहिले फन पार्क, विशेष गरी यो चाहिँ बेलुका चाहिँ एकदम धेरै चल्छ। अनि डेमा चाहिँ नानीहरू प्ले गर्ने ठाउँहरू हो होइन। यहाँ चाहिँ फन पार्कमा एउटा सिमसार जस्तो पनि छ, त्यहाँ चाहिँ विभिन्न कुरोहरू राखेर चाहिँ फन पार्कको एउटा सुन्दरता बढाएको छ भने यो फन पार्कको अगाडि साइड हो है। अहिले चाहिँ दमकदेखि बेलडाँगी आउँदाखेरि धेरै कुरोहरू चेन्ज भएको छ। बाटो होइन, त्यसै गरी पार्कहरू छ, होटेलहरू छ र त्यसै गरी बाटो पनि ठुलो चौडाइको छ होइन। अनि अहिले चाहिँ पहिला चाहिँ हामी साइकलमा दमक जान्थ्यौँ भने अहिले चाहिँ बाइकमा गइरहेको छौँ। त्यो पनि चेन्जकै कुरो हो नि त साथीहरू। अनि अहिले चाहिँ हामी लगभग यहाँ कहाँनिर आइपुग्न आँट्यौँ भनेपछि यो घर चाहिँ पुरानो, यहाँनिर चाहिँ पहिला क्याम्प हुँदाखेरि चाहिँ यहाँ टमाटरहरू बेच्थ्यो क्या यो ठाउँमा चाहिँ। यहाँ माथि यहाँ बिल्डिङहरू देखिरहनु भएको छ। अहिले चाहिँ धेरै कुरोहरू चेन्ज भएको छ। तपाईँहरू यो बाटो हिँड्दाखेरि होइन चेन खुस्किएको होइन, टमाटर प्याजहरू झरेको अथवा होइन विभिन्न कुरोहरू हुन्छ नि, तपाईँहरूलाई पनि त्यस्तो केही रमाइलो फनहरू छ भने तपाईँहरूले अथवा सम्झना माया छ भने होइन त्यो कुरोहरू सम्झिनुपर्छ भने कमेन्ट गर्नु पनि नभुल्नु होला साथीहरू। अब हामी चाहिँ किराँत चोकमा आइपुगेका छौँ। यो चाहिँ किराँत चोकदेखि थोरै तल झरिसकेका छौँ। यहाँ चाहिँ अहिले रामचोक भन्ने यहाँ चोक बनाएको छ, रामचोक। यतापट्टि चाहिँ हाम्रो कोलोनी बन्दैछ, पहिलादेखि बनेको बन्दैछ। अनि यहाँ विशेष गरी यहाँदेखि चाहिँ अलिक साँघुरो बाटो छ, यहाँदेखि रिङ रोड यता घुमेर जाने बाटो छ भने यता चाहिँ हामी पहिलाकै बाटो जाँदैछौँ। यहाँदेखि चाहिँ अलिक साँघुरो बाटो छ है। ओ पर होटेल मिक पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ भने यहाँ हामी देख्न सक्छौँ यति राम्रो ठाउँ भएको छ है। होटेल मेकलाई हाम्रो बहिनीले चाहिँ क्यामेरामा देखाइरहेको छ होइन, मेरो चाहिँ छोरी हो। तपाईँहरूलाई यो बाटो हिँड्नुभएको, जगिङ गर्नुभएको होइन, साइकलमा हिँड्नुभएको, गाडीमा, त्यसै गरी रिक्सामा होइन। अनि पहिला चाहिँ लगभग क्याम्पमा हुँदाखेरि चाहिँ 6 बजीदेखि लिएर 8 बजीसम्म चाहिँ अब काममा विभिन्न होइन बिल्डिङमा विभिन्न कुरोमा काम गर्नु जानको लागि चाहिँ एकदम धेरै मान्छे हुन्थ्यो क्या। बेलुका र बिहान एकदम मजा पनि लाग्थ्यो। तर आफ्नो आफ्नै स्ट्रगल, कोही हिँडेर, कोही गाडीमा, कोही साइकलमा, कोही डबल चढेर होइन। तपाईँहरू दमक जाँदा को को जना चाहिँ डबल चढेर जानुभएको थियो त्यो पनि कमेन्ट गर्नु होला। भाङबारी आइपुगे साथीहरू, भाङबारी, यो चाहिँ भाङबारी। भाङबारीमा चाहिँ ऊ पर चाहिँ त्यो भाङबारीको स्कुलमा चाहिँ पहिला तपाईँहरूलाई थाहा छ कि छैन होइन, विशेष गरी बेलनाई 2 3लाई चाहिँ थाहा पनि हुनसक्छ। ध्रुवतारा क्लब र होइन फ्रेन्च क्लब चाहिँ फाइनलमा पुगेको छ। त्यतिखेर गेम हेर्नु चाहिँ एकदम मजा लागेको थियो। यहीँदेखि जान्छ है त्यहाँ चाहिँ एकदम बबाल मजा भएको थियो। बोल्दै जाँदाखेरि खोकी पनि लागिरहेछ साथीहरू। यहाँ चाहिँ अलिकति अफरोड छ है। यो बाटो चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु भने यहाँनिर चाहिँ पुरानो खालको घर पनि छ, नयाँहरू पनि छ। अनि यहाँ 10 मिनट 24 सेकेन्ड भइसकेको छ हामी यहाँ आइपुगेको। हामीले एकदम एउटा केही स्किप नगरी सरर तपाईँहरूलाई भिडियो देखाइरहेको छौँ। यो चाहिँ अहिले फुटसल बनेको छ। यहाँनिर चाहिँ फुटसल विशेष गरी यङ जेनेरेसनहरूदेखि लिएर बेलुकासम्म गेम खेल्नुको लागि चाहिँ फुटसल एकदम राम्रो छ भने यो घर चाहिँ पहिला पनि थियो, एकदम मलाई मन परेको घर, मेरो सपनाको घर। यो दुइटा चाहिँ बबाल दामी लाग्थ्यो यो घर होइन। त्यसै गरी यो घर है। अनि तपाईँहरूले के पहिला बालपनमा चाहिँ ठुल्ठुलो घरहरू चाहिँ यो मेरो घर, यो मेरो घर भनेर तपाईँहरूले को कोले भन्नुभएको थियो है। अनि बाटोमा हिँड्दाखेरि पैसा पाइन्छ भनेर बाटो पुरा हेरेर हिँड्थ्यो नि। त्यस्तै पनि आज जे होस् मजा भएको छ। पुरानो कुरोहरू पलहरू होइन सम्झिनु पाएपछि ठुल्ठुलो घरहरू देख्दा यो मेरो घर भइदियोस् जस्तो लाग्छ। तर अब के गर्नु होइन, आफ्नो आफ्नो बाध्यता हो जे होस्। तर अब हाम्रो साथीहरू जहाँ भए पनि होइन अलिकति हामीभन्दा बेटरमै बस्नुभएको छ, त्यसमा चाहिँ म एकदम खुसी लाग्छ। आज मौसम पनि बबाल छ। हामीले जता जता क्यामेरा फर्काइरहेको छौँ त्यता त्यता नै सिन भेटिरहेको छौँ, त्यता त्यतै राम्रो राम्रो नेचुरल कुरोहरू पनि हामीले भेटिरहेका छौँ भने अहिले हामी चाहिँ तल आइपुगिसकेको छौँ। अब हलदार चोक आउनु केही क्षण मात्रै बाँकी छ। तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो भयो सल्लाह सुझाव दिनुहोला है। अनि तपाईँहरूलाई केही मनमा लागेको कुरोहरू भनिदिनु होला। अनि तपाईँहरूलाई यदि भिडियो बनाउनु मन लागेको छ अथवा बनाइदिएपछि हुन्थ्यो जस्तो लागेको छ भने तपाईँहरूले मलाई अवश्य सम्झिनु होला। ढिलो छिटो हुन्छ तर म तपाईँहरूको भिडियो जसरी पनि बनाइदिनेछु। ल है साथीहरू, म चाहिँ हलदार चोक आइपुगेँ। हलदार चोक आइपुग्यो। यो हलदार चोकको चाहिँ सुन्दर दृश्यहरू देखाइरहेको छ। साँच्चै नै यो रोडले, यो घरले होइन, विभिन्न खोलाको पत्ता, सानो सानो बजारले सहर पनि एकदम रमणीय राम्रो देखिँदो रहेछ भन्ने कुरो चाहिँ यो भिडियो मार्फत पनि मैले तपाईँहरूलाई भनिरहेको छु। अहिले चाहिँ हामी दमक सहरको नजिक नजिक आइपुगेका छौँ। तपाईँहरूलाई मैले फेरि पनि भने हाम्रो चाहिँ बेलनाई 3 देखिको यात्रा अहिले चाहिँ बेलनाई 3 भएको छैन, सेक्टर ए भएको छ भने बेलनाई 3 देखिको पुरानो आम्दासम्मको यात्रा हो। यो घरमा चाहिँ हामीले पनि काम गरेको है, लेबर काम गरेको। यहाँनिर यहाँ ढुङ्गाहरू बिकेको होइन। त्यतिखेर यहाँहरू बिल्डिङहरू केही थिएन क्या। त्यतिखेर हामीले काम गर्दाखेरि लगभग क्लास 7 छुट्टीमा काम गरेको। तपाईँहरूले छुट्टीमा को कोले चाहिँ लेबर काम होइन सिक्किममा होइन, अनि दमकमा, खुदनाबारीमा, टिमाईमा आफ्नो आफ्नो ठाउँ हुन्छ नि त, साथीहरूले त्यहाँ गर्नुभएको छ। अब फाइनल्ली म अब आइपुग्नु आँटिसकेँ। यहाँ चाहिँ अब चुलाचुली स्कुल छ है। चुलाचुली स्कुलनिर चाहिँ म आइपुगेँ। यो चाहिँ चुलाचुली स्कुल हो, बोर्डिङ स्कुल भने यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म खरखरे आम्दा नभएर पुरानो आम्दा आइपुगेँ। तपाईँहरू यो आम्दामा चाहिँ अब बिराम होइन परेर को को आउनुभएको थियो, लाइन को कोले रुङ्नु भएको थियो होइन। अनि यो पुरानो आम्दाको चाहिँ को कोलाई सम्झना छ, माया छ। अहिले चाहिँ धेरै चेन्ज भएको छ पुरानो आम्दा चाहिँ। पुरानो आम्दाको यो साइड चाहिँ काउन्टर साइड भने उता फार्मेसी छ भने ऊ यो साइड चाहिँ उयो गर्ने ओपिटी हो होइन। यो साइड चाहिँ पार्किङ एरिया। अहिले पार्किङ एरिया पनि एकदम ठुलो छ है। हेर्नुहोस् गर्मी लागेको छ तर यहाँभित्र चाहिँ एकदम बबाल शीतल छ भने हेर्नुहोस् बाइकहरू सबै एकदम सेवा सुविधा अहिले चाहिँ धेरै राम्रो भएको छ भनौँ न, धेरै विकास भएको छ भनौँ। यो चाहिँ ग्राउन्ड फ्लोर हो। अनि ग्राउन्ड फ्लोरदेखि माथिको 3 तलेसम्म छ भनौँ न। 3 तले चाहिँ हामी चाहिँ यता गएर यहाँ चाहिँ दबाई लिनको लागि म यता गइरहेको छु। यो चाहिँ दमक। अहिले चाहिँ लिफ्टको पनि सुविधा छ है, लिफ्टको सुविधा छ। म चाहिँ अलिकति गर्मी छ नि त, त्यही भएर अलिकति पाछिन्छ, त्यही भएर। ल है साथीहरू फर्किसके। हामीलाई चाहिँ दमक पुग्नु चाहिँ 14 मिनट लाग्यो है, बिस्तार 14 मिनट 30 सेकेन्ड लाग्यो भने अब हामी फर्किँदैछौँ। फर्किँदा त हामीले अलिकति छोटो छोटो मात्रै भिडियो बनाइरहेको छौँ, तर हामीलाई बेलनाई 3देखि दमक अस्पताल भएको छ, पुरानो आम्दा पुग्नु चाहिँ हामीलाई 14 मिनट 30 सेकेन्ड लाग्यो भनौँ न, 30 सेकेन्ड लाग्यो। अब हामी फर्किँदैछौँ। फर्किँदा पनि हामीले केही दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छौँ। ल है साथीहरू, विशेष गरी म चाहिँ हाम्रो आमाको दबाई लिएर, ग्लेन टिबी भएको छ नि त, अनि त्यसको चाहिँ दबाई लिएर फर्किँदैछु, किनभने आमाको चाहिँ हप्तै पछि दबाई ल्याउनु पर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि दबाई ल्याइरहेको छु। अनि 6 महिनाको चाहिँ हाम्रो आमाको दबाई खाने छ नि त, त्यो भएर अब ल्याउने उयो गर्ने त गर्नु पऱ्यो होइन। अब जान्नुहुन्न आमाले, पढेर लेखेर यत्रो बनाइसकेपछि त मैले हो नि त कि निर्वाह जिम्मा त निर्वाह गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ। कहाँ भन्दाखेरि हामी बाबा उयो काटेर, बन्जाची अफिस काटेर बेलनाई 2 आइपुगिसकेको छौँ है। यहाँ चाहिँ अहिले दमक 3 भएको छ होइन। यो बाटो पनि, यो चाहिँ पुरानो घरै छ है, यहाँ चाहिँ चर्च। अनि त्यसै गरी यहाँदेखि यता चाहिँ बेलनाई 2को होइन, अब के भन्नु, अब जाँड रक्सी पाउने एउटा होटेलहरू हुन्छ नि, त्यो भट्टी भनौँ न, भट्टीहरू छ है यहाँ पहिलाको अझै पनि छ। त्यसै गरी यहाँ बेलनाई बजार भने यता चाहिँ यहाँ खाजासाजा पाउने ग्यासहरू होइन, त्यसै गरी खसी मासुहरू के के होइन, कुखुराहरू पाउने ठाउँहरू चाहिँ छ। अनि यहाँनिर चाहिँ पहिला काउन्टर थियो है, यहाँ काउन्टर थियो, यो साइडमा वेस्टर्न थियो। त्यसै गरी यहाँनिर चाहिँ मोबाइल पसलहरू, विभिन्न पसलहरू थियो। एकचोटि यहाँ आगो लागि पनि भएको, यहाँ वेस्टर्न, त्यसै गरी कम्प्युटर सिकाउने। यो चाहिँ मेन चोक हामी आइपुग्यौँ। अहिले चाहिँ यहाँ बोटन दिदीको दोकान छ। अनि यता अजय दाईको दोकान तपाईँहरूलाई कसैलाई याद छ। त्यसै गरी यहाँ रविन्द्रे दाजुको यहाँ पाण्डेको यहाँ थियो, अहिले चाहिँ यहाँनिर छ। अनि यसै गरी यहाँ सिक्किमे होटेल, विभिन्न होटेलहरू, अहिले चाहिँ यहाँ बिल्डिङहरू बनिसकेको छ। यो चाहिँ यहाँदेखि यता चाहिँ बेलनाई 3 साइड है साथीहरू, बेलनाई 3 साइडमा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर मरौ भएको रहेछ बेलनाई 3को भाङ्गे बजार है। यो चाहिँ भट्टी लाइन के भन्छ, भट्टी लाइन होला है, मलाई त्यति शब्द उयो गर्नु आएन। यहाँदेखि चाहिँ अब तपाईँहरूलाई सरर मैले देखाइरहेको छु। अब चाहिँ हामी यहाँदेखि बेलनाई 3को कदमघारीदेखि चाहिँ सट्टै लाग्नेछौँ। पुरानो सेक्टर ई है, यो चाहिँ पुरानो सेक्टर ईदेखि लाग्दैछौँ। यो चाहिँ सेक्टर E1को बाटो हुँदै यहाँ चाहिँ E1को बाटो। यहाँ चाहिँ जाल बुनिरहनु भएको रहेछ। तपाईँले जाल बुनेर को कोले माछा खानुभएको थियो, अहिले चाहिँ सिजन पनि छ नि त, ठ्याक्कै बर्खा सिजनमा। सेक्टर ई है, क्याम्पको बसाइ, क्याम्पको घर चाहिँ यो एकदम बबाल एकदम होइन, सानो भए पनि एकदम यहाँको सुन्दरता भनेको नेबरा होइन, किम्बु, त्यसै गरी अनि आँपको रुख होइन, बेरा, त्यसै गरी कोला होइन। यो चाहिँ सेक्टर ई, यहाँ चाहिँ सेक्टर ईको यहाँ बेराको यहाँ फुलकोहरू होइन लाइन देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो स्टाइलको घर अझै रहेछ है, हाम्रो पुरानो खालको घर छ नि त, अझै रहेछ। अब चाहिँ हामी यस्तै छ है साथीहरू, क्याम्पको बसाइ, क्याम्पको रहनसहन तपाईँहरूलाई सम्झना माया होस् भनेर मैले पनि सकेसम्म तपाईँहरूलाई भिडियोहरू हाल्ने प्रयास गरिरहेको छु। यो चाहिँ वाइएफसीदेखिको पछाडि है। अब चाहिँ म आमा भएकोमा आइपुग्न आँटिसकेँ। अनि आमालाई दबाई दिन्छु। अनि त्यसै गरी म चाहिँ आमालाई दबाई दिएर हजुरहरूबाट विश्राम लिन्छु। ठ्याक्कै म चाहिँ सुरु गरेँ, यो चाहिँ आइपुगेँ। ल है साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।